एकछिन है, ल है, ढलाइदिउँ बिस्तारै है। खुट्टामा पर्ने।
तपाईँको खुट्टा चाहिँ किन त?
पानी चाहिँ आइसकेको छ, हेर्नु सक्नुहुन्छ, मजाले यताबाट गइरहेको छ। हामीले चाहिँ कच्याले ठुङ्गी ठुङ्गी भट्टा रोप्दै हुनुहुन्छ। So what's up everyone, new day new vlog. So आजको मेरो न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। र यस्तो घाम घाममा बलच्याङमा चाहिँ कहाँ जाँदैछ भन्नु ठान्नु भयो होला। सो म चाहिँ अहिले बारीतिर त्यो हिजो रोपाइ थियो नि त धानमा चाहिँ पानी अहिले चाहिँ सुकेको अवस्था छ। र त्यहाँ चाहिँ अब पानी हाल्नको लागि चाहिँ कुलो एउटा टक्क सानो कुलो बनाउनु पर्ने हुन्छ। र त्यो कुलो चाहिँ अहिले म बनाउन जान लागिरहेको छु। छ नि त पाइप पनि छ होइन, तर त्यो ठुलो चाहिन्छ नि त। त्यहाँ त 9 इन्चीको पाइप भने सानो होइन गाइस। त्यो 9 इन्चीको पाइप चाहिँ त्यो आलीबाट लाँदाखेरि त्यो छेउछेउको धानहरू चाहिँ मासिने भएकाले सो त्यो धानलाई चाहिँ बचाउनको लागि चाहिँ हामीले अहिले कुलो बनाउन जान लागिरहेको छौँ। र त्यहाँ साइडमा चाहिँ रिङ छ, त्यो रिङलाई चाहिँ एक साइडमा लगाएर त्यहाँबाट सानो टक्क कुलो चाहिँ बनाउनु पर्ने हुन्छ अहिले हामीले। त्यही भएर अहिले बारी जान लागेको। सो घाम पनि निकै चर्किरहेको छ गाइस, र यहाँ पनि रोपाइरहेछ आज यहाँ। सो यहाँ पनि हेर्नु सक्नुहुन्छ पानी हालिरहेको रहेछ। अवश्य यहाँ नि धान रोप्छ, थाहा भएकै कुरा हो। सो मौसम चाहिँ एकदम सफा छ, सेक्सी देखिरहेको हेर्न गाइस मौसम चाहिँ। सो मौसम चाहिँ एकदम सफा छ, घाम पनि चर्किरह। हिजो बेलुका चाहिँ हल्का फुल्का पानी परेको थियो, सो अहिले चाहिँ परेको छैन। र यता चाहिँ हेर्न सक्नुहुन्छ, तिल चाहिँ झ्याम्म भइसकेको छ। ल यो तिल त चाँडै पाक्छ होला, सबभन्दा चाँडो यही पाक्छ होला यही तिल, किनकि अब फुलै फुल्न लागिसक्यो यो तिलको। सो धेरै बेर लाग्दैन पाक्नु अब यो तिल। सो यहाँ पनि आज रोपाइरहेछ, त्यही भएर पानी हालिरहेको देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तो छ। सो गाउँघरतिर आजकल चाहिँ त्यही हो, असार लागिरह नि त, त्यही भएर धानहरू रोप्ने यताउति त्यस्तै भइरहेको छ काम चाहिँ। सो सधैँ हुने काम हो, तर असारमा चाहिँ यस्तै हो गाउँघरमा चाहिँ। सो ठिकै छ, अब चाहिँ हामी उता ठ्याक्क बारी पुगेपछि भेटौँला है त गाइज। ल सो लगभग लगभग हामी चाहिँ बारी आइपुग्न लाग्यो। सो यहाँ चाहिँ काँक्रो हेर्न सक्नुहुन्छ, काँक्रो खेती छ यता चाहिँ। यता चाहिँ सबै प्रायः जस्तो तरकारी खेती नै हुन्छ नि त। सो अहिले चाहिँ भर्खर भर्खर फुल फुलिरहेको देख्न सक्नुहुन्छ हजुरहरूले। सो यस्तो छ। बर्खामा चाहिँ हो यो बाटो चाहिँ यस्तो जङ्गल हुन्छ कि खोइ कहिले हो ग्राबिल हाल्ने यार। पोहोर बजेट त आएको भन्थ्यो, तर यो खोइ के भएर अड्क्यो अड्क्यो यहाँ। सो यो पनि अब खोइ ग्राबिल गरायो भए त यस्तो घाँस चाहिँ उम्रिन्थेन। सो ठिकै छ, अब ढिलो चाँडो होला भन्ने आश गर्छु। सो लास्ट गरी पनि भयो यार, आम्मामा कस्तो डेन्जर चर्केको हो र घाम। सो बारी चाहिँ हामी आइपुग्नु लागिसकेको छ। सो गाइस म चाहिँ बारीतिर आइसकेको छु। सो बारी चाहिँ ठ्याक्कै हामी पुगिसकेको छौँ। धानको हालत यस्तो छ, सबै सुक्खा सुक्खा भइरहेको छ। सो अहिले चाहिँ पानी हाल्नुहुन्न, किनभने चाहिँ अहिले घाम छ नि त। सो घाममा चाहिँ पानी तातेपछि चाहिँ यो बिरुवाहरू चाहिँ मर्ने धेरै सम्भावना हुन्छ, त्यसकारण अहिले चाहिँ पानी हाल्नुहुन्न। सो छिप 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 त छ पानी, नभएको त होइन। सो बेलुकातिर चाहिँ मजाले पानी हाल्नुपर्ने हुन्छ यहाँ। र अहिले चाहिँ त्यहाँ कुलो बनाउनु पर्ने हुन्छ हामीले चाहिँ। सो अहिले चाहिँ कुलो बनाउन जान लागिरहेको छौँ। त्यो यिनीहरूको रिङ पनि दुईवटा हाम्रो एक्स्ट्रा छ नि त, त्यही भएर त्यो खप्टाएर राखेको रिङ चाहिँ सार्नुपर्ने हुन्छ अहिले। सो म भर्खरै देखाइदिन्छु हजुरहरूलाई रिङ। सो रिङ चाहिँ यो हो, झार उम्रिरहेको रहेछ एउटा दुईवटा, यो दुईवटा रिङ चाहिँ सार्नुपर्ने हुन्छ। र यहाँ यो बोरिङ हो नि त, यहाँबाटै सर कुलो बनाउनु पर्ने हुन्छ एउटा। यो चाहिँ पहिला हटाउनु पर्ने हुन्छ, यो हटाएपछि बल्ल काम बन्छ। त्यही भएर चाहिँ यसलाई टक्क लगाएर साइड लगाउनु पर्ने हुन्छ। सो त्यहाँ बुवाहरू चाहिँ आउँदै हुनुहुन्छ। गाइस यत्रो भलबाट बल पानी आउँछ या, पाइप हेर्नु न सानो भए पो यत्रो छ पाइप यार। आमामा, सानो छ त पाइप, आली नै ढाक्छ गाइस, आली नै ढाक्छ। यत्रो आली ढाक्ने पाइप छ। अनि यो साइड साइडको यो बिरुवाहरू चाहिँ जम्मै मारिदिन्छ क्या, मिचिदिन्छ। त्यही भएर चाहिँ यता कुलो बनाएपछि चाहिँ सजिलो हुन्छ भन्ने आश छ। सो त्यही हो गाइस, यस्तो छ अवस्था। सो घाम पनि निकै चर्को लागिरहेको छ।
हेर्न सक्नुहुन्छ, लास्ट चर्को घाम त। सो यहाँको खोयाहरू चाहिँ सबै हटाएर यता सारिसकेको छ।
यता यहाँनिर राखौँ है।
यतिमै राखे नि हुन्छ। कता त्यहाँ त डिलमा त राख्नु मिल्दैन हो,
डिलमा माथि राख्नु, ऊ यहाँ के हो, त्यसमा राख्नु।
यतिमै राख्नुपर्छ कि डिलमा लेभल मिल्दैन, ठिक्क लेभल मिल्नुपर्छ।
अलिकति
त्यो खोयाहरू चाहिँ अघि जम्मै त्यहाँ थियो नि त। सो खोया चाहिँ त्यहाँ सारिसकेको छ र अब त्यहाँ चाहिँ यो दुईवटा रिङ चाहिँ राख्नुपर्ने हुन्छ।
खै छोड्नु त,
उयो ढुङ्गाहरू चाहिँ पन्साइदिनु न यहीँबाट।
त्यसरी उता कोल्टे नपार कि
ठाडो पारेर गुडाउँदै ल्याउनु, ठाडो पार्ने, गुडाउँदै गुडाउँदै ल्याउने अनि बिस्तारै।
भएन भएन,
बिस्तारै बिस्तारै।
त्यस्तो नगर के, तिमी छोड त, छोड छोड, यहीँबाट घुमाउनु जस्तो
यहाँ उयो फेरि काठको हो ल,
यो उता पार्नुपर्छ
आउँछ है आउँछ फेरि।
जहाँ थिएन।
है गाडीको पङ्रा राम्रो गरी गुडाउनु। ए
खुट्टामा आउनु एकछिन अझै हल्का ढल्नु त अनि पल्ट्छ।
ल
बिस्तारै बिस्तारै बिस्तारै
फोटो
ल भयो, छोड,
घाँस त के जोड्ने भयो भने यहाँ
हुन्छ नि होइन,
हुन्छ। हो त्यति नै हो। यतापट्टि त हो त्यति भएपछि भइहाल्यो नि त, त्यस्तै गर्दा
हल्लाउन पाइ सक्दैन त के हो।
बिस्तारै बिस्तारै गर्नु, बिस्तारै।
छोड
त्यो पनि जरा पनि निकाल्नु पर्ने रहेछ कि। अलि माथिबाट ल्याउनु, ऊ यताबाट ल्याउनु अनि बिस्तारै ढलाउनु कि के गर्नु।
एकछिन है ल है, ढलाइदिउँ बिस्तारै है। खुट्टामा पर्ने खुट्टा
तपाईँको खुट्टा चाहिँ किन त?
पर्दैन पर्दैन,
खोइ त सर्दैन त।
मिलेन कि पर्खे।
एकछिन है,
ल
उचाल्ने हो फेरि हात जोगाउनु पर्छ।
ल ल ल यसरी पर्खे, त्यसो गर।
ल मुटो हाल्छु यहाँबाट
ल त्यसरी ल, हात चाहिँ नपार ल मुनि।
पर्दैन। ओ ल ठिक्क मिल्यो ल, यति भएपछि त भइहाल्यो नि ल।
यति गरेपछि त्यो खोया पनि यहीँ हालेर
कुहिहाल्छ नि।
कुहिन्छ। आम्मा घाँस त यहाँ पो मजाको भइरहेको रहेछ पुरै रिङले।
यो पाइप हटाएर यहाँदेखिबाट यसरी खन्नुपर्छ।
सो हामीले सारिसकेको छ रिङ पनि। आम्मा लास्ट गरौँ हुँदो रहेछ कि है यो त। अब यहाँ कुलो बनाउनु मात्र बाँकी हो गाइस। ल टक्क पहिला यो झार चाहिँ फाड्नु पऱ्यो नि त नि, बाख्राले खाने घाँस अक्खा भइरहेको रहेछ। खै त्यो फरुवाले तास्नु पऱ्यो। यस्तो गर्मी छ, पानी खाएन भने त डिहाइड्रेट भइहाल्छ नि, त्यसै पसिना चुहिरह।
ओ यहाँ छ ल तपाईँले पानी, त्यो खोया माथि छ।
पाइप नि सानो हो त है, पाइप नि सानो भए पो हो भने। ठ्याट घाम चाहिँ खतरा गाइज यार। धन्न एउटा बगेनाले छेकिरह मजाले। घाम चाहिँ खत्रै छ।
अब यहाँ चाहिँ सर्र कुलो बनाएर पानी छोड्नेछ, त्यहाँबाट सर्लक्क बारी भिज्छ। यत्रो बनाएपछि बढ्दै जान्छ क्या पानीले।
अझै तान्नुपर्छ।
सो गाइस यहाँ खनेर चाहिँ कुलो चाहिँ बनाएको छौँ। लगभग 9 फुट ए 9 इन्ची भन्दा पनि ठुलो फराकिलो हो। सो यत्तिको फराकिलोमा कुलो बनाएको। सो हेरौँ अब कतिको प्रेस हान्छ पानी, त्यहाँ थाहा पाउँछ अनि कतिको कहाँ राख्नुपर्छ भन्ने ठ्याक्क थाहा पाउँछ। खै त पानी आएन त।
खोल्न गएको थियो, त्यसलाई पनि भेट्नु।
सो यस्तरी पानी चाहिँ बग्छ, भएन भने यहाँ अलिकति स्लिप बनाइदिनुपर्छ हुन्छ। सो गाइस बोरिङ चाहिँ अन गरिसकेको छ, अब कतिखेर पानी आउँछ भन्ने इन्तजारमा हो। लाइन गयो क्या हो, खोल्नु त गएको हो। पानी चाहिँ आइसकेको छ, हेर्न सक्नुहुन्छ मजाले यताबाट गइरहेको छ। ल ल पानी चाहिँ आइसकेको छ। बोरिङबाट चाहिँ पानी आइसकेको छ, हेर्न सक्नुहुन्छ। त्यो अघि बनाएको कुलो छ नि, त्यो कुलोबाट चाहिँ मजाले पानी गइरहेको छ। दामी बवाल पानी गइरहेको छ। त्यो हेर्न सक्नुहुन्छ। एकैछिनमा गरा पनि भर्न लागिसक्यो, हेर्नु त कस्तो दामी देखायो नि गाइस है, बवाल देखायो बवाल, नाइस देखायो नाइस। अब एकैछिनमा यो गरा भरेपछि चाहिँ हामीले तल गरा पनि लाउनु पर्ने हुन्छ। सो यो तल गरामा आहा ल यहाँ नि खासै पानी चाहिँ छैन अहिले, यस्तै ताल बनाउने छौँ हामी चाहिँ। सो बब्बाल पानी चाहिँ एकदम ठुलो आउँछ कि, हेर्न सक्नुहुन्छ पानी चाहिँ मजाले कत्रो ठुलो गइरहेको छ। सो अहिले चाहिँ घाम चाहिँ हल्का मदिरो मदिरो भयो, नत्र त अघि त यस्तो चर्को लाग्थ्यो कि घाम पनि। सो पानी चाहिँ वाइल्ड ठुलो आउँछ है गाइस यो बोरिङको चाहिँ, हेर्न सक्नुहुन्छ। एकैछिनमा भर्छ कि यो गरा त, ऊ हेर्नु त फुल हुन लागिसक्यो अहिले, लास्ट ठुलो आउँछ क्या पानी, हेर्नु न खोलै जस्तो भइसक्यो कि यो त, यत्रो ठुलो भइसक्यो कि। सो लगभग यो चाहिँ अब लगभग 15 मिनट जस्तोमै मजाले भर्छ यो चाहिँ। सो आमै चाहिँ उहाँ भट्टा रोपिरहेको देख्न सक्नुहुन्छ। त्यो हाम्रो चाहिँ अब बर्खामा धान रोप्दाखेरि चाहिँ अलिअलिमा चाहिँ भटमासहरू रोप्ने चलन हो नि त, पहिल्यैदेखि चलिआएको। सो त्यही नै हो गाइस, आमाले चाहिँ भट्टा रोप्दै हुनुहुन्छ। सो अब 15-20 मिनटपछि चाहिँ यो गरामा लाउनु पर्ने हुन्छ, यो गरा टक्क भरेपछि चाहिँ। सो त्यही नै हो गाइस, भरा भरा हुन्छ अब, हरा भरा।
जानु पनि सकिन्छ कि कोही बेला।
सो आमाले चाहिँ कच्याले ठुङ्गी ठुङ्गी भट्टा रोप्दै हुनुहुन्छ। सो यहाँ चाहिँ कता हो? ए यहाँ रहेछ, यस्तो दुलो बनाइसक्यो हेर्नु न गाइस। यसलाई चाहिँ अब माटो ल्याएर पुर्नुपर्ने हुन्छ। सो गाइस लगभग त्यो ठुलो बोरिङले चाहिँ लगभग आधा घन्टामा चाहिँ यो 4 कट्ठा चाहिँ मजाले भ्याइदिँदो रहेछ। भनेपछि लगभग त्यो यो र त्यो गर्दाखेरि 1 घन्टा चान्चुनमा चाहिँ मजाले भ्याइदिँदो रहेछ यार। दामी दामी पानी चाहिँ वाइल्ड ठुलो के, हेर्नु न गाइस, 9 इन्चीको पाइप लाग्छ यहाँ, थोरै हो 9 इन्चीको भनेको, यत्रो उचाल्नै गाह्रो हुन्छ, त्यस्तो डेन्जर हुन्छ पाइप पनि। सो ठिकै छ, लगभग आधा घन्टाभित्रै यो भरिसकेको छ। अब यो टिलपिल बनाएर चाहिँ त्यहाँ त्यहाँ हो, त्यहाँ चाहिँ काटेको आली, त्यहाँ आली चाहिँ सर्लक्क हटाइदिएपछि, त्यो काटेको आली हटाइदिएपछि चाहिँ तल पनि पानी जान्छ। अनि टक्क तल पनि मजाले भरेपछि चाहिँ आजको काम समाप्त हुन्छ। सो त्यही नै हो गाइज। हात पनि यस्तो दुखिरहेको मेरो त यार, लास्ट दुख्या लास्ट हात। गाइज, यो गरा चाहिँ टिलपिल भरिसकेको छ, हेर्न सक्नुहुन्छ। आधा घन्टाभित्रै मजाले भरिसकेको छ। र अब चाहिँ त्यहाँको हल्का आली चाहिँ फुटालेर चाहिँ तल गरामा पानी लाउनु पर्ने हुन्छ। अहिले चाहिँ म त्यहीँ थोरै आली फुटाल्न जान लागिरहेको छु। सो गाइज, मैले चाहिँ सानो खोलिदिएको छु कुलो चाहिँ। यो गरामा चाहिँ टिलपिल भयो नि त पानी, त्यही भएर चाहिँ यो गरा चाहिँ सुक्खा छ नि त, त्यही भएर यस्तो पानी खोलिदिइसकेको छु। अब यो सानो हो, यो पानीको फोर्सले बिस्तारै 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 यो बाटो ठुल्ठुलो ठुल्ठुलो बनाइदिन्छ अहिले। सो अहिले चाहिँ सानो खोलेको छु। यो झन् टिलपिल भएपछि चाहिँ अलिक ठुलो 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 आफै पानीको फोर्सले नै क्या ठुलो गरिदिन्छ क्या। सो अब यो गरा चाहिँ यसरी नै भरेपछि चाहिँ हामी टक्क घरतिर जानुपर्ने हुन्छ। सो गाइज, फाइनली दुवै गरामा चाहिँ मजाले पानी टिलपिल भरिसकेको छ। सो मेरो काम चाहिँ आजको यही हो। सो समाप्त भइसकेको छ। दामी देख्यो यार, आहा, लुकिङ लाइक अ वाउ टाइपको देख्यो कि। सो दामी देख्यो, हेर्न सक्नुहुन्छ। सो दुवै गरा भरिसकेको छ। सो आजको काम चाहिँ यति नै रहेको छ मेरो चाहिँ। जे होस्, किसानको छोरो भएर होला, जे होस् यस्तो देख्दा चाहिँ निकै नै रमाइलो लाग्छ। र अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। सो गाइज, आजको यो भ्लग यति नै भन्न चाहन्छु। सो हामी फेरि भेटौँला नेक्स्ट डे। सो आजको लागि यति भन्दै हजुरहरू सामु बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।